तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नागरिकता विधेयकमा प्रचण्ड र नारायण काजी श्रेष्ठका भिन्न भिन्नै कुरा। अङ्गीकृत नागरिकता विधेयक हाम्रै जोडबलमा पारित भएको प्रचण्डको भनाई। माओवादीले 7 लाख नागरिकताविहीनको समस्या समाधान गर्यो। गठबन्धनको नाममा निरन्तर काङ्ग्रेसको बलजफ्ती हामीलाई स्वीकार्य हुने छैन, नारायण काजी श्रेष्ठ। सत्ता प्राप्तिकै लागि नेकपा एमाले कुनै गठबन्धन गर्दैन, प्रदीप कुमार गेवाली। भारत भ्रमणका क्रममा आर्जुलाई भेटेको विषय भरम फैलाइयो प्रचण्ड। नेपाली काङ्ग्रेसलाई तर्साउन वाम गठबन्धनको हल्ला चलाएका छन्, प्रदीप कुमार गेवालीको भनाई। दाहाल र माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनमा गद्दारी गरेको महासचिव शङ्कर पोखरेलको भनाई। एमालेलाई कमजोर बनाउन प्रतिक्रियावादीले गठबन्धन गरे। नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँका शहीदहरूको उचित सम्मान गर्न नसकेको केपी शर्मा ओलीको भनाई। मजदुरकै कारण क्रान्ति सफल भयो, फिजन्टको महाधिवेशनमा ओलीले भने विदेशी प्रतिक्रियावादीहरूले नेकपा एमालेलाई कमजोर बनायो। र माधव कुमार नेपाल भन्छन् हाम्रो पार्टी त्यति कमजोर छैन, 9,27,000 भोट स्थानीय तहको निर्वाचनमा ल्यायो। सिंहदरबारको पर्खाल भत्काउन हामी चाहन्छौँ, रवि लामिछानेको भनाई। रवि लामिछानेले दिए देउबा, प्रचण्ड, केपी शर्मा ओली र माधव कुमार नेपाललाई यस्तो चुनौती। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दल नेकपा एकीकृत समाजवादी कमजोर नभएको दावी गरेका छन्। नेपाल तामाङ सङ्घ समाजवादीले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचनमा गठबन्धनको तर्फबाट उल्लेख्य सहयोग नपाएको भए पनि कमजोर भने नभएको दावी गरेका हुन्। चिन्ता लिनुपर्ने कुरा के छैन भने हामीले उठाएको उम्मेद्वार 28% हामीले उम्मेद्वार मात्र खडा गर्यौं, तर हामीले भोट 9,27,000 पायौं। नेपालले भने सबै ठाउँमा उम्मेद्वार खडा गरेको भए 20 देखि 25 लाख भोट पाउँथ्यौं। 20 देखि 25 सिट त समानुपातिकमा पनि कतै नजाने अवस्था छ। अरू पार्टीभन्दा हाम्रो पार्टीको हैसियत कमजोर हुने होइन नि, नेपालले भने। नारायणमान बिजुक्छेको कम्युनिस्ट पार्टी नै हो, त्योभन्दा ठुलो बनाउला। मोहन विक्रम सिंह, मोहन वैद्य, ऋषि कटेल लगायतको पार्टीभन्दा ठुलै बनाउला। अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचन वैशाखमा सम्पन्न निर्वाचनमा गठबन्धनको डम्फु धेरै बजाउँदा समस्या भएको बताएका छन्। स्थानीय चुनावमा गठबन्धनको गीत गाएर कति डम्फु बजाइयो थाहा छैन। नेपालले भने अब गठबन्धनको डम्फु बजाउने होइन, यो पार्टीलाई कसरी बलियो बनाउने भनेर डम्फु बजाउने हो। उनले गठबन्धनलाई दिमागमा राख्दा मेहनत कम गरेको उल्लेख गरेका छन्। हाम्रो दिमागमा गठबन्धन भएपछि जितिन्छ भनेर मेहनत कम गरियो, सङ्गठन विस्तार गर्ने कुरामा कम ध्यान दियौँ। उनले भने गठबन्धन दलबाट जति महत्त्व पाउनुपर्ने थियो त्यो पाएनौँ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वसाधारण जनतालाई प्रवेश पास खोजेर प्रवेश गर्न नदिने सिंहदरबारको अग्लो पर्खाल आफूहरूले भत्काउने बताएका छन्। पोखरामा शनिबार आयोजित कार्यक्रममा उनले नेपालको शासन प्रणाली र न्याय प्रणालीमा आमूल परिवर्तनको खाँचो रहेको बताउँदै देशहित र जनताको लागि आफू विरुद्ध सुरु भएको प्रचारलाई चिरेर अगाडि बढ्ने बताएका हुन्। लामिछानेले आफूलाई राजनीति गर्न आउँदै म राजनीति फेर्न र जनताको अवस्था फेर्न साथै देशको भविष्य बदल्न आफू आएको बताएका छन्। तपाईहरू मत बदल्नुहोस्, हामी देश बदल्छौँ भन्दै उनले आगामी दिनमा पनि विगतमा जस्तै न्यायका लागि र यो देशको सम्भावना खोज्न राजनीतिमा आएको बताएका छन्। सिद्धान्तका लामा लामा हरफ लेख्ने फुर्सद छैन भन्दै लामिछानेले जनताको जीवनस्तरमा सुधार ल्याउनका लागि आफूले इमान्दारिताका साथ काम गर्ने दावी गरेका छन्। उनले वृद्ध नेतालाई आफ्नै निवासमा बस्न सुझाव दिँदै आफू सुझाव दिन उनीहरूकै घरमा जाने समेत बताएका छन्। लामिछानेले अहिलेको व्यवस्था बदल्न जनताले चाहे आफूहरू पनि त्यही पक्षमा रहने बताउँदै उनले पार्टीका नेता कार्यकर्ता पाल्न बनाइएको प्रदेश संरचनाको आलोचना गरेका छन्। उनले आफूहरूलाई सिंहदरबार पुर्याउन जनतालाई आग्रह गर्दै धुलो लागेका भ्रष्टाचारका फाइल आफूहरूले खोल्ने ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट नागरिकता विधेयक पारित गरेर आफ्नो प्रतिबद्धता पूरा गरेको बताएका छन्। सर्लाहीमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले नागरिकता विधेयक पारित भएसँगै अब 6-7 लाख जनताले नागरिकता पाउने वातावरण बनेको बताएका हुन्। प्रचण्डले भने, मैले मध्य प्रदेशमा आएर केही महिना पहिला नागरिकता समस्या समाधान गर्ने विश्वास दिलाएको थिएँ। अहिले फेरि मध्य प्रदेशमा आउँदै गर्दा सम्पूर्ण जनता र युवालाई नागरिकताको समस्या समाधान गर्ने निर्णय गरेका छौँ। म बधाई भन्न चाहन्छु तथा शुभकामना भन्न चाहन्छु। यो खुसीको कुरा हो। माओवादी केन्द्रले गरेको प्रतिबद्धता हिजोबाट पूरा गरेको छ। यो सन्देश घर घर टोल टोलमा पुर्याउनुहोला। समस्याको समाधान गर्ने पार्टी माओवादी नै भएको दावी गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा समेत स्थापित गरेको बताएका छन्। आगामी मङ्सिर पहिलो साता हुने निर्वाचनमा तराई मधेसमा माओवादीलाई एक नम्बर पार्टी बनाउन पहल गर्न आग्रह गरेका छन्। उनले भारत भ्रमणमा नेपाली जनताको समृद्ध र विकासको लागि छलफल भएको बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले सरकारलाई तर्साउनका लागि वाम गठबन्धन र वाम एकताको फन्दा चलाइएको बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुटोलमा आज शनिबार आयोजना गरेको पत्रकार भेटघाटमा प्रदीप कुमार गेवालले काङ्ग्रेसलाई तर्साउन र चुनावका लागि बार्गेनिङ गर्न वाम गठबन्धनको हल्ला फिजाइएको दावी गरेका छन्। काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बन्ने गरी मात्र गठबन्धन गर्ने भनी गरेको निर्णयबाट सत्ता साझेदार अन्य दलले पसिना काडेको चर्चा गर्दै उपमहासचिव गेवालले भने, अलि पहिले प्रधानमन्त्रीको अफर आयो भन्ने फन्दा चलाइएको थियो, त्यो फेल खायो। अब वाम एकताको फन्दा चलाइएको छ। काङ्ग्रेसले चुनाव जित्दा खुसी मनाउनेहरूलाई वामपन्थी मान्न नसकिने भन्दै उनले नेकपा एमालेको नेतृत्व स्वीकार गरेर देश विकास र समृद्धको एजेन्डा मिल्नेहरूसँग भने चुनावी एकता हुन सक्ने उनको भनाइ छ। गठबन्धन नगरी चुनाव जितिन्न भन्ने सोचमा एमाले नरहेको भन्दै उपमहासचिव गेवालले एमाले सत्ता प्राप्तका लागि जोसँग पनि लहसिनुपर्छ भन्ने मान्यताबाट टाढा रहेको बताएका छन्। छुट्टै प्रसङ्गमा उपमहासचिव गेवालले नागरिकता विधेयकमा माओवादी केन्द्र आफ्नो अडानबाट पछाडि हटेर आफ्नै सांसदहरूको भावनामा चोट पुर्याएको बताएका छन्। उनले माओवादी केन्द्रकै सांसदहरूले संशोधन प्रस्ताव राखेको नागरिकताको वैवाहिक अङ्गीकृत नागरिकताको एजेन्डा विपरीत विधेयक पास गरिएको बताएका छन्। रहस्यमय तरिकाबाट विधेयक पास गरिएको उनको भनाइ छ। वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी पारित विधेयक देशको हितमा नभएको उनको भनाइ छ। नोकरी, व्यापार, व्यवसाय र अन्य क्रियाकलाप गर्न दिए पनि विवाह गरेर ल्याए लगत्तै नागरिकता दिनुपर्ने मागको एमाले पहिले पनि विरोध गरेको र अहिले पनि विपक्षमा रहेको गेवालीको भनाइ छ। वैवाहिक अङ्गीकृत बाहेकका अन्य एजेन्डामा भने सरल र सहज तरिकाले हरेक नेपालीले नागरिकता पाउनुपर्ने पक्षमा एमाले रहेको उनले प्रस्ताएका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा विगतका सहमतिलाई पनि लत्याएर जुन रातारात विधेयक पारित गरियो, यसले देशलाई अप्ठ्यारोमा पार्ने निश्चित छ। त्यसैगरी यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले नेतृत्व गर्न नपाउँदा कर्णाली प्रदेश सरकार कमजोर भएको टिप्पणी गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा शनिबार नेकपा एमाले आयोजना गरेको कार्यक्रममा उनले कर्णालीपछि पर्नुमा एमाले दोषी नरहेको बताएका हुन्। एमाले कर्णाली सरकारको नेतृत्व गरेको भए यहाँको रूपरङ्ग फेरिन्थ्यो, जनताले सङ्घीयताको फाइदा लिन सक्थे। अब एमाले नेतृत्व लिएर समृद्ध कर्णाली निर्माणमा लाग्नुपर्छ। महासचिव पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई गद्दारी गरेको आरोप लगाएका छन्। उनले माओवादी र एकीकृत समाजवादीका नेताहरूलाई एमालेमा फर्किन र बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्न आवश्यक रहेको सुझाव दिएका छन्। नेपालको राजनीति दुईवटा ध्रुवमा विभाजित भएको समेत पोखरेलको भनाइ छ। एउटा केपी ओलीले अगाडि सारेको बाटो र अर्को शेरबहादुर देउवाले अगाडि सारेको बाटो नै नेपाली राजनीतिको दुईवटा बाटो हुन्।